ताप्लेजुङका विभिन्न गाउँ बस्तीहरूमा जनताहरूसँग साक्षात्कार गर्दै थिएँ। मेरो चुनावी अभियानमा ताप्लेजुङका र ताप्लेजुङ बाहिरका पनि थुप्रै कलाकार साथीहरू पनि मसँगै हुनुहुन्थ्यो, मसँग जोडिनु भएको थियो र यो चुनावी अभियानलाई सहयोग गर्नुको लागि आफ्नो कलाबाट, आफ्नो गलाबाट सकेसम्मको सहयोग उहाँहरूले त्यो सहयोग दिनुभएको थियो। हामी एकदमै ठाडो उकालोहरूमा हिँडिरहेका हुन्थ्यौँ, अत्यन्तै विकट ठाउँहरूमा पुगिरहेका हुन्थ्यौँ। त्यो बेला स्थानीय समुदायलाई हाम्रा कलाकार साथीहरूको प्रस्तुतिले असाध्यै उत्साहित बनाइरहेको थियो र जनतासँग साक्षात्कार गर्नको लागि मलाई पनि सहज बनाइरहेको भएको थियो। जब हामी चुनावबाट फर्केर आयौँ, हामीले सल्लाह गऱ्यौँ, वास्तवमा ताप्लेजुङ प्रकृतिले मात्रै सुन्दर छैन, प्रकृतिले मात्रै यो भरिपूर्ण छैन, यो मानव शक्तिले पनि त्यत्तिकै शक्तिशाली छ, त्यत्तिकै भरिपूर्ण छ। हाम्रो ताप्लेजुङका अग्रज नेता जननेता मदन भण्डारी, जसले यो देशको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो, त्यसपछिका अन्य पुस्ताहरू र आजका थुप्रै जीवित पुस्ताहरूले पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। राजनीतिक क्षेत्रमा मात्रै होइन, सामाजिक र सांस्कृतिक क्षेत्रमा पनि ताप्लेजुङले एउटा अग्रणी भूमिका खेलेको छ। त्यहाँ लेखकहरू छन्, त्यहाँ कलाकारहरू छन्, त्यहाँ साहित्यकारहरू छन्, सङ्गीतकारहरू छन् र त्यहाँ अनेक अनेक सिर्जना गर्न सक्ने क्षमता भएका थुप्रै व्यक्तित्वहरूको एउटा सङ्गम ताप्लेजुङ हो। आज पनि यहाँहरूले देख्नुभएको छ, केही वाद्यवादनमा साथ दिने साथीहरू बाहेक मञ्चमा कलाकारको रूपमा उपस्थित सम्पूर्ण साथीहरू ताप्लेजुङकै हुनुहुन्छ। त्यसमा हामी सबैले गर्व गर्नुपर्दछ। देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत ख्याति कमाएका थुप्रै कलाकार साथीहरू ताप्लेजुङले उत्पादन गरेको छ। र यो सबै परिस्थितिमा जब हामी चुनावबाट फर्केर आयौँ, हामीले एउटा सल्लाह गऱ्यौँ कि ताप्लेजुङको कलाकार साथीहरूलाई कुनै न कुनै हिसाबले सहयोग पुर्याउनुको लागि एउटा अक्षय कोष बनाउँ, जसले ताप्लेजुङका कलाकार साथीहरूले आफ्नो गीत एउटा रेकर्डिङ गर्नु पर्यो, दुई चार पैसाको अभावमा छटपटिनु पर्ने स्थितिको अन्त्य होस्, ताप्लेजुङका कलाकार साथीहरूको केही व्यावसायिक उन्नतिको निम्ति त्यो अक्षय कोषले काम गर्न सकोस्। कलाकार साथीहरू कहिलेकाहीँ बिरामी पर्नुहुन्छ, उपचारको लागि निकै नै कठिन परिस्थिति आउँछ, त्यस्तो अवस्थामा कलाकार साथीहरूको उपचारको निम्ति पनि केही हुन सकोस् र आउने पुस्तालाई पनि कला र साहित्यको माध्यमबाट देश र समाजप्रति समर्पित हुने एउटा त्यो मनोविज्ञान, त्यो भावना पैदा हुन सकोस् भन्नका लागि एउटा अक्षय कोष बनाउँ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र आज त्यसलाई एउटा सफल बनाउनको निम्ति, कार्यान्वयन गर्नको लागि ताप्लेजुङ सरकार केन्द्रले यो ताप्लेजुङ साँझको आयोजना गरेको छ। यहाँबाट जति पनि आम्दानी हुन्छ त्यसले एउटा कोषको रूपमा, ताप्लेजुङ कलाकारहरूको एउटा अक्षय कोषको रूपमा त्यो रहनेछ। मैले चुनावबाट फर्केपछि नै घोषणा गरेको थिएँ दुईटा अक्षय कोष, एउटा कलाकार अक्षय कोषको लागि र अर्को पत्रकारहरूको अक्षय कोषको लागि। अब हामी त्यसलाई व्यवहारमै रूपान्तरण गर्ने ठाउँमा आइपुगेका छौँ। त्यो बेला मैले कलाकार अक्षय कोषको लागि मैले आफ्नो तर्फबाट रु 3 लाख रुपियाँ त्यो अक्षय कोषमा राख्ने घोषणा गरेको थिएँ। त्यसलाई कहाँ राख्ने भन्ने टुङ्गो भएको थिएन, तर अब एउटा अक्षय कोष बनेको छ। मैले बाचा गरेको, मैले प्रतिबद्धता गरेको त्यो 3 लाख रुपियाँको अक्षय कोष पनि म यो ठाउँमा समर्पित गर्न चाहन्छु। साथै ताप्लेजुङका पत्रकार साथीहरूको व्यक्ति विकासको लागि, तालिमको लागि, क्षमता अभिवृद्धि गर्नको लागि हामीले एउटा पत्रकारको अक्षय कोष बनाउने ताप्लेजुङमा भनेका थियौँ। मैले ताप्लेजुङको पत्रकार महासङ्घलाई त्यसको प्रक्रिया अगाडि बढाउनको निम्ति भनिसकेको छु र त्यो अक्षय कोषका लागि पनि मेरो तर्फबाट 2 लाख रुपियाँको घोषणा मैले त्यही बेला गरेको थिएँ। त्यो पनि पत्रकार महासङ्घले जुन बेला अक्षय कोषको रूप त्यसले धारणा गर्छ, म उहाँहरूलाई समर्पित गर्ने घोषणा गर्न चाहन्छु। र यसरी ताप्लेजुङका पत्रकार, ताप्लेजुङका कलाकार साथीहरूको लागि जुन कदमहरू आज हामीले उठाएका छौँ, यसले पक्कै पनि ताप्लेजुङका नयाँ प्रतिभाहरूलाई अगाडि ल्याउनको लागि, नयाँ प्रतिभाहरूलाई देश र दुनियाँमा चिनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास मैले लिएको छु। ताप्लेजुङको यो प्रयत्नबाट देशका अन्य भागका कलाकार साथीहरूले, अन्य भागका मित्रहरूले पनि यसबाट प्रेरणा लिन सक्नुहुनेछ भन्ने विश्वास म आजको दिनमा लिन चाहन्छु। र यही चुनावको सिलसिलामा मैले मेरा मित्र, अनन्य मित्र हुनुहुन्छ मेरो राजेश पायल राईजी, नेपालको एकजना ख्यातिप्राप्त कलाकार हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमा, विश्व स्तरमा परिचित हुनुहुन्छ। मेरो चुनावको बेला पनि त्यो चुनावी अभियानमा आउने उहाँले उत्कट चाहना देखाउनु भएको थियो, तर देश बाहिर रहनु परेको हुनाले उहाँ आउन सक्नु भएको थिएन। तर मलाई उहाँले सन्देश पठाउनु भएको थियो चुनावको मेरो एकबद्धताका लागि। आज यो मञ्चमा ताप्लेजुङभन्दा बाहिरको कलाकारको रूपमा राजेश पायल राईजीको पनि उपस्थिति छ। म उहाँलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु।